आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मेगा हाट टकमा। म छवि शर्मा। कार्यक्रममा हामी राजनीति तथा समसामयिक विषयवस्तुमा बहस गर्छौँ। आज पनि हामीले फरक विषयवस्तु उठान गरेका छौँ। दिनहुँ सयौँ युवाहरू हातमा पासपोर्ट बोकेर यो देशलाई छोडेर सात समुद्र पारी सम्भावना खोज्न गइरहेको हामी पाउँछौँ। यसैबीचमा आज हामीले कुराकानीका लागि यस्ता व्यक्तित्वलाई स्टुडियोमा अतिथि रूपमा निम्ताएका छौँ जसले सात समुद्र पार होइन, यो देशमै सम्भावना छ भनेर यहीँ सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो र आज आफ्नो पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा समेत चिनाउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ युवा अभियन्ता विनिता कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सबैभन्दा पहिला तपाईँ एउटा पढेको बुझेको युवा हुनुहुन्छ।
हजुर।
आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ? तपाईँको अभियानको बारेमा बताइदिनुहोस् न।
म अहिले नेपाल युवा संस्था सञ्जाल, यो नेपालमा भएका 92वटा युवा संस्थाहरूको छाता संस्था हो, यसमा छु। र अर्को हाम्रो 2030 युथ फोर्स भन्ने एउटा Asia Pacific regional youth network छ, जसको चाहिँ म सहसंस्थापक हो। हामी अहिले 7वटा देशमा एकदमै एक्टिभली काम गरिरहेका छौँ र यो दुवै संस्थाले गर्ने काम चाहिँ एकै किसिमको रहेको छ। हामी युवाका सवालमा कुरा गर्छौँ, युवालाई ठाउँ दिनु पर्यो भनेर भन्छौँ, युवाका कुराहरू सुनिनुपर्छ, युवाहरूलाई चाहिँ अब नीति निर्माण तहमा ल्याउनुपर्छ भनेर काम गरिरहेका छौँ। सँगसँगै यो जुन दिगो विकासका लक्ष्यहरू छन्, 2015मा 193वटा देशले अनुमोदन गरेको दिगो विकासका लक्ष्यहरू, जसमा नेपालले पनि साइन गरिसकेको छ, यसलाई एकदमै स्थानीयकरण वार्ड लेभलसम्ममा लानको लागि चाहिँ युवाहरूको भूमिका कस्तो हुन्छ, त्यसमा सरकारले खेल्नुपर्ने भूमिका, सामाजिक संस्थाले खेल्नुपर्ने भूमिका, प्राइभेट सेक्टरले खेल्नुपर्ने भूमिकाको बारेमा चाहिँ हामी एकदमै उनीहरूबीच कोलाबोरेसन गराउनको लागि चाहिँ काम गरिरहेका छौँ।
विनिताजी, तपाईँ जस्तै उमेरका युवाहरू सात समुद्र पार सम्भावना धेरै देखेर जानुभएको छ, उहाँ सङ्घर्ष गर्नुभएको छ।
हजुर।
तपाईँलाई चाहिँ नेपालमै बसौँ, केही गरौँ भन्ने सोच चाहिँ कहाँबाट विकास भयो?
म जुन परिवेशबाट आएँ, जुन विकट गाउँबाट आएँ, जहाँ शिक्षित व्यक्तिहरू एकदमै कम थिए, जहाँ बिहान बेलुकाको छाक टार्न पनि गाह्रो हुने अवस्था थियो, त्यहाँबाट आउँदाखेरि चाहिँ मेरो सपना भनेको कसरी बिहान बेलुकाको छाक टार्ने नै रहेको थियो। म सरकारी स्कुलमा पढेँ अनि एसएलसी गरिसकेपछि क्याम्पस पढ्न सकिन्छ कि सकिँदैन भन्ने दुविधा, क्याम्पस पढ्नु नै मेरो सपना, तर सँगसँगै एउटा महत्त्वाकाङ्क्षा होइन, केही बन्नुपर्छ, म ठुलो भएर केही गर्नुपर्छ भन्ने एउटा अठोट पनि थियो। त्यो अठोट किन थियो भनेदेखि मभन्दा अगाडि मेरा दुईवटा दिदीहरू जन्मिसक्नु भएको थियो। म कान्छी छोरीको रूपमा जन्मेँ र म जन्मिनुभन्दा अगाडि चाहिँ मेरो बुवा आमा दुवैलाई चाहिँ म छोरा भएर जन्मियोस् भन्ने चाहिँ एउटा अपेक्षा थियो होइन। तर जब म छोरी भएर जन्मिएँ, बुवा जुरुक्क उठेर हामीलाई छोडेर हिँड्नु भएछ। त्यसपछि बुवाले अर्को श्रीमती ल्याउनु भयो, एउटा सुन्दर संसार सजाउनु भयो, आफ्नै बाटोमा लाग्नुभयो, त्यो फरक बाटो भयो। आमालाई त सङ्घर्ष भयो नि त, दुईवटा छोरी थिए, मसँग तिनवटा भयो, तिनवटा छोरीलाई त्यो गाउँले परिवेशमा बिना जागिर बिना आम्दानी छ नि, खेतीपाती गरेर मेलापात गरेर हुर्काउनु भयो। र त्यो सानैदेखि चाहिँ आमाले के कुरा सुनाउनुहुन्थ्यो भने, तेरो बुवाले तँलाई छोरी भएको कारण छोडेको हो, त छोरा भएर जन्मेको भए चाहिँ बुवाले तिमीहरूलाई हेर्नुहुन्थ्यो, तिमीहरूलाई राम्रोसँग पढाउनुहुन्थ्यो, तिमीहरू राम्रोसँग पढ्न पाउँथ्यौ, यो दुःख भोग्नु पर्दैन थियो तिमीहरूले भनेर आमाले हरेक दिन जस्तो सुनाउनुहुन्थ्यो। आमा हरेक दिन रुनुहुन्थ्यो। त्यसपछि चाहिँ म भित्र एउटा आगो बलिरहन्थ्यो, ए म छोरी भएको कारणले पो यस्तो भएको हो, म छोरा भइदिएको भए मेरो बुवा मसँगै हुनुहुन्थ्यो, अथवा म छोरी भएको कारणले पो मलाई हेला गरिएको हो भन्ने त्यो अठोट जस्तो, त्यो सोच जस्तो चाहिँ आइरहन्थ्यो। त्यसपछि मैले भित्रभित्र सधैँ के सङ्कल्प गर्थेँ भने, छोरी पनि कुनै छोराभन्दा कम हुँदैन, म छोरीभन्दा पहिले मान्छे हो, मैले पनि अरू सरह राम्रो गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु, मैले पनि धेरै थोक गर्न सक्छु भन्ने सङ्कल्प चाहिँ त्यो विकट गाउँमा हुर्किरहँदा पनि मेरो मनमा चाहिँ पलाइरहन्थ्यो। र हाम्रो साथी सर्कल गाउँ, सरकारी स्कुल, पढ्ने वातावरण खासै थिएन होइन, हल्लियो हिँड्यो, अब घाँस दाउरा गऱ्यो, गोठालो गयो, पढ्ने त्यसको बावजुद पनि पढ्ने भन्ने कुरा चाहिँ एकदम थोरै हुन्थ्यो। तर थाहा छैन मलाई त्यही सपनाले होला सायद भित्रभित्रै पढ्नुपर्छ भन्ने अठोट चाहिँ आइरहन्थ्यो। र म गोठालो जाँदा पनि किताब लिएर जान्थेँ। मेरो गाउँका मान्छे अझै पनि भन्नुहुन्छ, यो गोठालो जाँदा पनि पुस्तक बोकेर जाने मान्छे हो, त्यसैले अहिले यो यहाँ पुग्यो भनेर। अनि एसएलसी दियौँ हामीले, कति साथीहरू पास भए, कति साथीहरू फेल भए। अब जो जो फेल भए उनीहरूको विवाह भयो, जो जो पास भए उनीहरू पनि थोरै मात्र त्यो पढाइलाई निरन्तरता दिन सके। तर मैले आफ्नो सपनालाई पछ्याइ नै रहेँ। मैले सजिलो बाटो रोज्न सक्थेँ हुन्छ नि, त्यो बेलामा एउटा केटासँग विवाह गरेर उसले पाल्थ्यो, उसले हुर्काउँथ्यो, उसको परिवारलाई आफ्नो परिवार ठानेर बस्न सक्थेँ म होइन।
तर मैले त्यो सपना रोजिनँ, म आफ्नै पहिचान मैले बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढ्दै आएँ। त्यसपछि हेटौँडा गएँ उच्च शिक्षाको लागि, हेटौँडामा काम गर्दै पढेँ। त्यसपछि ब्याचलर्स र +2 त्यहाँ सकिसकेपछि मास्टर्सको लागि काठमाडौँ आएँ। यो बिचमा आफ्टर एसएलसी मैले पढाइको लागि बुबा आमासँग, परिवारसँग खर्च मागेको छैन। म एकदमै आत्मनिर्भर भएर पढिरहेको छु र आजसम्म मेरो यात्रा चाहिँ जारी छ। यो बिचमा धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा उभिएर आफ्नो कथा सुनाउने अवसर भयो, युवाहरूको लागि बोल्ने अवसर प्राप्त भयो र यो सबै हुनुमा चाहिँ मेरो त्यो सपना, म भित्र भएको आगो, म भित्र भएको एउटा आत्मविश्वासलाई चाहिँ जस जान्छ।
यो तपाईँ यहाँसम्म आइपुग्नुभयो, तपाईँले दुःखको सङ्घर्षको सगरमाथा तपाईँले चुमिसक्नुभयो, आज सफलताको सगरमाथाको फेदमा तपाईँ आइपुग्नु भएको छ।
हजुर हजुर।
यो दौरानमा कतिको हन्डर खानुभयो? त्यस्तो कुनै दुःखदायी घटना स्मरणमा छ?
एकदमै एकदमै दुःखद घटनाहरू मलाई याद आउँछ। 11को इक्जाम दिइसकेपछि मलाई हेटौँडामा बस्न एकदमै गाह्रो भयो, त्यहाँ महँगी, त्यहाँ काम पनि थिएन। त्यसपछि म कलैया, मेरो बारा जिल्लाको सदरमुकाममा होस्टेल वार्डेनको रूपमा काम गरेँ। तर के थियो, 12 क्लास चाहिँ हेटौँडामा मेरो रनिङ भइरहेको थियो। अनि बसेको छु कलैया, पढाइ चलिरहेको छ हेटौँडामा, म सधैँ कलेज जान सकिनँ। ओहो मेरो त पढाइ बिग्रियो, अब म कसरी पढाइलाई कन्टिन्यू गर्ने भनेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो। तर मैले किताबहरू लगेर सेल्फ स्टडी चाहिँ गरिरहेको थिएँ त्यो बेलामा। अनि ठ्याक्क दसैँभन्दा अगाडि चाहिँ फर्स्ट टर्मिनल इक्जाम हुन्थ्यो। त्यो बेलामा चाहिँ मैले के सोचेँ भने, मैले 11 क्लासमा टप गरेको थिएँ टर्मिनल, र टप गरेकै कारणले गर्दाखेरि चाहिँ स्कलरसिप पाएको थिएँ। 12मा पनि गएर त्यसरी जाँच दिएँ भने चाहिँ मैले स्कलरसिप पाउँछु भनेर मलाई त्यो स्कलरसिपको लोभले चाहिँ मैले म जुन होस्टेलमा काम गर्थेँ त्यसको प्रिन्सिपललाई चाहिँ म इक्जाम दिन जान्छु भने उहाँले पठाइदिनु भयो। पठाउन चाहिँ गएँ। एक एक दिन ग्याप गरेर हुँदाखेरि 5वटा इक्जामको लागि 10 दिन लाग्यो। 10 दिन होस्टेल छोडेर जाँदाखेरि चाहिँ होस्टेलमा त्यहाँको अभिभावकहरूले चाहिँ कम्प्लेन गर्न थाल्नुभएछ, बच्चाहरूलाई 10 दिन छोडेर वार्डेनै हिँडिसकेपछि त अस्तव्यस्त भयो भनेर। अनि त्यसपछि इक्जाम सकेपछि चाहिँ मलाई फोन आयो, बिन्दाजी अब तपाईँलाई होस्टेल वार्डनबाट हटाइयो, तपाईँको ठाउँमा अर्को व्यक्ति राखियो, अब तपाईँ कि टिचर भएर काम गर्नुपर्छ कि अब हामीले चाहिँ सरी भन्नुपर्छ भन्ने जस्तो कुरा आयो। अब म अलमल्ल परेँ। अब थोरै इन्कम आउने सोर्स त्यो थियो, नत्र मलाई कसैले पैसा दिने अवस्था पनि थिएन। अब आमा आफैमा कसरी दैनिकी चलाउँ भन्ने अवस्थामा हुनुहुन्थ्यो। अब अनि हेटौँडामा पनि बस्न सक्ने अवस्था थिएन। त्यसपछि म कस्तो अलमल्लमा परेँ भने म गएँ दसैँको लागि घर गएँ र दसैँ र तिहारको बिच चाहिँ मैले यसरी सोचेँ, अब मेरो कलेज हेटौँडामा छ, मेरो कलैयाको जागिर गयो, म गाउँमा बसेर केही गर्न सक्नेवाला छैन भनेपछि मेरो जिन्दगी त यतिकै गयो, अब म सकिएँ अब भनेर चाहिँ त्यो हरेक दिन डिप्रेसनमा जान सक्ने अवस्थासम्म भइसकेको थियो। त्यसपछि मेरा केही साथीहरू थिए, उनीहरूले चाहिँ मलाई हौसला दिए, त आइज हेटौँडामा जागिर खोजौँला, जागिर नपाउन्जेल चाहिँ हामीसँग बस भन्ने जस्तो हौसलाहरू चाहिँ मिल्यो। त्यसपछि म तिहार लगत्तै फेरि हेटौँडा गएँ। हरेक दिन हरेक पसल पसलमा हरेक कम्पनीहरूमा गएर चाहिँ जबको लागि अफर गरेँ, रिक्वेस्ट गरेँ। अनि त्यसै सिलसिलामा चाहिँ हेटौँडा टुडेमा मार्केटिङ एक्जिक्युटिभ बजार प्रतिनिधि भनेर खुलेको रहेछ। अनि त्यहाँ खुलेपछि मैले सर्टिफिकेट दिएँ। मलाई त्यो क्षण अझै पनि याद आउँछ। सर्टिफिकेट दिँदाखेरि चाहिँ त्यहाँको सम्पादकले के भन्नुभएको थियो भने, हामीले अरू पनि आवेदनहरू पाइरहेको छौँ, तपाईँको पनि डकुमेन्टहरू छोडेर जानु होला, हामी पछि खबर गर्छौँ भन्दाखेरि मैले उहाँको मुख्य अगाडि के भनेँ भने, सर मलाई यो जागिर एकदमै धेरै आवश्यकता छ होइन, मैले जे गर्नु परे पनि म गर्छु, तर मलाई यो जागिर दिनुहोस्। जहाँ बाध्यता हुन्छ त्यहाँ मेहनत बढी हुन्छ, यदि मेरो काम चित्त बुझेन भने म एक हप्तामा तपाईँको अफिस छोडेर जान्छु भनेर भन्दाखेरि उहाँले मेरो मुखमा हेरेर के भन्नु, कुरा ठुल्ठुलो गऱ्यो, ठिक छ मैले एकचोटि अवसर दिएँ भन्नुभयो। त्यसपछि त्यो बजार प्रतिनिधिको रूपमा म हेटौँडा टुडेमा छिरिसकेपछि चाहिँ साइकल लिएर हरेक पसलमा जहाँ जहाँबाट विज्ञापनहरू आउँथ्यो त्यहाँ चाहिँ बिल पुऱ्याउने काम गर्न थालेँ। अनि केही समय त्यो गरिसकेपछि चाहिँ मलाई कम्प्युटरमा एकदमै रुचि, नेपाली टाइप सिकेँ। त्यसपछि उहाँले बिस्तारै तिमी रिपोर्टिङको लागि जाऊ, तिम्रो राम्रो छ स्किल भन्न थाल्नुभयो। अनि मैले बिस्तारै रिपोर्टिङ गर्न थालेँ। त्यो पत्रिकाको लागि चाहिँ आर्टिकलहरू लेख्न थालेँ हरेक बुधबार। त्यसरी चाहिँ ममा सिप विकास हुँदै गयो, रिपोर्टर स्किल बढ्दै गयो र पछि चाहिँ सिनियर रिपोर्टर, मार्केटिङ म्यानेजरसम्म भएर चाहिँ म हेटौँडा टुडेबाट निस्केको थिएँ।
तपाईँले बताउनुभयो दुःख पर्दा साथीले सहयोग गर्छु भन्ने एउटा आश्वासन दिनुभयो, सहयोग पनि गर्नुभयो होला।
हजुर,
यो बिचमा दुःख परिरहँदा आफन्तीको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हुनुहुन्थ्यो आफन्तीहरू। मैले भने बुवाले सानैमा छोडेर जानुभयो, बुवाको सहयोग कहिले पनि रहेन।
होइन, घरभित्रको आफन्ती भन्दा नि घरभन्दा बाहिरको, आफ्नो फ्यामिलीभन्दा बाहिरको अन्य रिलेटिभहरू हुन्छ नि, उहाँहरूले कतिको सहयोग गर्नुभयो?
बाहिरको जब दुःख पर्छ कोही पनि आफ्नो हुँदैन होइन। म फेरि कस्तो प्रकृतिको मान्छे थिएँ भने दुःखको कुरा कसैलाई सुनाउँदा पनि सुनाउँदैन थिएँ।
त्यो बिचमा मेरा दिदी भिनाजुहरू हुनुहुन्थ्यो जसले एकदमै धेरै सहयोग गर्नुभयो, हौसला दिइरहनु भयो, तैँले पढ्नुपर्छ भनिरहनु भयो। ती बाहेकका व्यक्तिहरू चाहिँ एकदमै दर्शक मात्रै हुनुभएको हो मलाई फिल छ। कसैले पनि तँलाई आवश्यकता के छ, तँ कुन अवस्थाबाट गुज्रिरहेकी छस् भनेर सोध्नु भएन। त्यो बेला चिनेको आफन्तीहरू चाहिँ मेरो दिदी भिनाजु चाहिँ मेरो आफ्नो रहेछन् भनेर चाहिँ मैले फिल गरेको कुरा हो। अब अरू त त्यस्तै हो, अहिले चाहिँ बिस्तारै जोडिन आउँछन् होइन, नत्र।
भनेपछि एउटा युवालाई, एउटा मानिसलाई सफल हुनको लागि के के कुरा चाहिँदो रहेछ?
स्वतन्त्रता। एउटा युवालाई सफल हुनको लागि एउटा त्यस्तो स्वतन्त्रता चाहिन्छ, उसको परिवारबाट त्यस्तो हौसला चाहिन्छ, उसले उड्न खोजेको पखेटा काटिनु हुँदैन। मलाई त्यही नै भएको हो। म दुःखले अथवा सङ्घर्ष गरेर अगाडि बढिरहेँ, तर त्यो गाउँले परिवेशमा मेरो अशिक्षित आमाले चाहिँ मेरो पखेटाहरू समातिदिनु भएको भए म उड्न सक्दैन थिएँ। त्यो परिवेशमा कतिसम्म थियो भने छोरी मान्छे बाहिर जानु हुँदैन, कुनै रात बाहिर गएर बस्नु हुँदैन भन्ने अवस्थामा पनि म स्कुल पढ्दादेखि नै आमाले चाहिँ मलाई विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ जा भनेर छोडिदिनुहुन्थ्यो।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने हाम्रो देशका युवाहरू +2 सक्ने बित्तिकै सर्टिफिकेट बोकेर, पासपोर्ट बोकेर कन्सल्टेन्सी धाइरहेको हामी दिनहुँ देखिरहेका छौँ।
हजुर हजुर
अनि भन्ने गरिन्छ, सुन्ने गरिन्छ, यो देशमै मकै फल्ने बारीमा सुन फलाउन सकिन्छ, यो देशमा सम्भावना नै सम्भावना छ भन्ने कुरालाई हामी नकार्न पनि सक्दैनौँ।
हजुर।
ती युवाहरूले चाहिँ यो देशमा सम्भावना नदेखेर विदेश जान लालायित भएका हुन् या तपाईँले भने जस्तै यो देशमा केही गर्नको लागि स्वतन्त्रता नभएर के जस्तो लाग्छ तपाईँलाई?
दुईटा कुरा छ यसमा चाहिँ, कि बाटो सहज हुन्छ कि बाटो गाह्रो हुन्छ। नेपालमै रहेर म केही गर्छु, नेपालमै म केही बन्छु, म आफ्नो पहिचान खोज्छु र मेरो रोजीरोटी पुर्याउन सक्ने अवस्थामा पुग्छु भन्नको लागि चाहिँ यति धेरै सङ्घर्ष गर्नुपर्छ एउटा युवाले, त्योभन्दा धेरै सहज केही लाख रुपियाँ पैसा मेन पावरलाई दिएर चाहिँ विदेश जानलाई सजिलो हुन्छ। त्यसैले अधिकांश युवाहरू त्यो सजिलो बाटो खोजिरहेका छन्। यदि देशमै ती युवाहरूलाई देशमा बस्नको लागि सहज शिक्षामा जुन लगानी चाहिन्छ नि त्यो चाहिँ सरकारले निःशुल्क गराइदिने अवस्था भइदिएको भए, युवाहरूलाई चाहिँ आफूमा भएको सृजनशीलतालाई कार्यान्वयन गर्नको लागि एउटा लगानीको वातावरण भइदिने हो भने चाहिँ ती युवाहरू पक्कै पनि विदेश पलायन चाहिँ हुँदैन थिए, होइन?
तपाईँ एउटा बुझेको युवा हुनुहुन्छ, महिला पनि हुनुहुन्छ।
हजुर,
कति वर्षको हुनुभयो?
म 25 वर्ष भएँ।
25 वर्षको हुनुभयो। 25 वर्षमै तपाईँले आफ्नो पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल भइसक्नु भएको छ।
हजुर
आज 102 दिन बितिसकेको छ निर्मला पन्तको, एउटा अबोध बालिका, 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको छ।
हजुर हजुर।
त्यस पछाडि प्रमाणहरू नष्ट गरिएको छ। अझै पनि मुख्य अपराधी पत्ता लागिसकेको छैन।
हजुर।
एउटा युवकको नजरबाट, एउटा अभियन्ताको नजरबाट यसलाई कसरी हेर्नु भएको छ?
जहाँ अपराध हुन्छ त्यहाँ कानुन हुन्छ। अपराध हुन्छ भनेरै कानुन बनाइएको हुन्छ र अपराधीलाई कानुन अनुसारको सजाय दिइनुपर्छ। तर जुन देशमा सिस्टम हुँदैन, जुन देशमा कानुनको कार्यान्वयन हुँदैन, जुन देशमा कानुनभन्दा बलियो व्यक्तिहरू हुन्छ, सत्तामा बसेका शक्तिहरू हुन्छन्, त्यो देशमा निर्मला पन्तका घटना जस्ता घटनाहरू फेरि पनि दोहोरि नै रहनेछन्। धेरै निर्मला पन्तहरू जन्मिनै रहनेछन्।
यो अवस्था आइपुग्नुको पछाडिको कारण के छ? के सिस्टमै नभएर यो देशमा?
सिस्टम भएको तर सिस्टमलाई व्यक्तिले चलाएको भएर चाहिँ यो भइरहेको जस्तो लाग्छ। नत्र भने एउटा घटनाले, यो एकदमै सहज कुरा हो होइन, घटना भयो, बलात्कार आफैमा नराम्रो कुरा हो, त्यो सबैलाई थाहा छ। तर बलात्कार भइसकेर उसको हत्या भइसकेपछि बलात्कारीलाई खोजेर उसलाई कानुनतः कारवाही गरिनुपर्ने थियो, कुरा यति मात्रै हो। तर के भयो, अपराधीलाई लुकाउन खोजियो, सत्तामा हुनेहरूले आफ्नो पावरको दुरुपयोग गर्नुभयो अनि अपराधी खोजे जस्तो गर्ने व्यक्तिले नै अपराधीलाई त लुके जस्तो गर भन्ने अवस्थाको सिर्जना भयो। त्यसै कारणले गर्दाखेरि अपराधी पत्ता लागिरहेको छैन र यी कुराहरू मिडियामा छ्यापछ्याप्ती आइरहेका छन्। हामी जस्ता युवा अभियन्ताहरूले निर्मलाका लागि न्याय भनेर आवाज उठाइरहेका छौँ, सोसियल मिडियामा एउटा क्याम्पेन चलिरहेको छ। तर पनि के छ, जसले अपराधी खोज्नुपर्ने हो उसलाई अपराधी थाहा छ, तर ऊ अपराधीलाई बाहिर ल्याउन चाहँदैन। त्यो कारणले गर्दाखेरि निर्मलाको हत्यारा पत्ता लाग्नेवाला छैन। यसरी हेर्दै जानुहोला, यो देश राजाको हत्यारा पत्ता नलागेको देश हो, मदन भण्डारीको हत्यारा पत्ता नलागेको देश हो। सो निर्मला पन्त पनि त्यस्तै एउटा सस्पेन्स भएर हराउने छिन्। तर हाम्रो प्रयास भने जारी रहनुपर्छ न्यायको लागि।
भनेपछि यसमा, यो बिचमा निर्मला जस्तै पीडितको न्यायको लागि तपाईँको संस्थाले चाहिँ के गर्छ?
हामीले गर्ने भनेकै क्याम्पेन हो, न्याय चाहियो भनेर दबाब दिने हो, सम्बन्धित निकायलाई हल्लाउने हो, झकझकाउने हो। तर के छ भने जबसम्म सत्तामा हुनेहरूले यो कुरालाई गम्भीरतापूर्वक लिँदैनन्, तल बस्ने मान्छेहरूले जति नै कराए पनि परिवर्तन भन्ने कुरा चाहिँ नहुँदो रहेछ। गाह्रो छ, तर हामीले हरेस खानु हुँदैन, हामीले झकझगाइरहनुपर्छ। त्यस्ता व्यक्तिहरू जो सत्ताको दुरुपयोग गरेर सर्वसाधारण जनतामाथि अन्यायको पहाड हानिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई झकझगाउनको लागि चाहिँ हामी जस्तो युवाहरू, हामी जस्ता सामाजिक व्यक्तित्वहरू, हामी जस्ता नागरिक समाजहरू चाहिँ जागरुक हुनुपर्छ।
एउटा अभियन्ताको नजरबाट, युवा अभियन्ताको नजरबाट यो देशको अहिलेको समग्र गतिविधि, राजनीतिक गतिविधिलाई कसरी हेर्नु भएको छ?
नेपाल एउटा सानो मुलुक हैन, पहिला हामी 5 विकास क्षेत्र, 75 जिल्ला, 14 अञ्चलमा थियौँ, एकदमै सहज थियो, तैपनि विकास भएन, सोचे जस्तो विकास भएन। काठमाडौँमा एक किसिमको सुविधा भयो, जाजरकोटमा अर्को किसिमको अवस्था भयो भनेर सङ्घीयता आयो। सङ्घीयता जरुरी थिएन, तर स्थानीयकरण चाहिँ अवश्य जरुरी थियो। अहिले 753वटा स्थानीय निकायहरू छन्, घर घरमा सिंहदरबार भन्ने नाराले सबैजना खुसी छन्, तर यसबिचमा धेरै समस्याहरू पनि छन्। अब हामीलाई डर भनेको ती घर घरमा सिंहदरबार पुर्याइएका जो व्यक्तिहरू छन्, जसलाई हामीले जिताएका छौँ, उनीहरूले फेरि राजा बनेर तानाशाह गर्ने हो कि, फेरि भ्रष्टाचार मौलाउने हो कि, त्यही भएर विकासका कुराहरू, न्यायका कुराहरू एकातिर लथालिङ्ग भएर एउटा व्यक्ति मात्रै मोटाउने हो कि भन्ने प्रश्न चाहिँ हरेक नेपालीको मगजमा छ अहिले चाहिँ।
भने यो सरकारको गतिविधिलाई एउटा शक्तिशाली सरकारको गठन भएको छ, यो शक्तिशाली सरकारको अहिलेको गतिविधिलाई चाहिँ युवाको नजरबाट कस्तो देख्नु भएको छ?
हजुर हजुर, परिवर्तन बिस्तारै हुने कुरा हो, अल अफ सडन चेन्जेस भन्ने कुरा देखिँदैन। अब हामी एकदमै सकारात्मक रूपमा चाहिँ के गर्न सक्छौँ भने कमसेकम देशमा स्थायी सरकार आएको छ, अबको 5 वर्ष यो सरकारले काम गर्छ र परिवर्तनका कामहरू बिस्तारै देखिन चाहिँ थालेको छ होइन। बाटोघाटो निर्माण अनि उद्योग निर्माणका कामहरू चाहिँ भइरहेको छ, तर विकास भनेको बाटो बन्नु, उद्योग बन्नु होइन, कल कारखानाहरू हुनु मात्रै होइन। विकास भनेको मान्छेको सोचाइमा आउने परिवर्तन पनि हो, व्यक्तिले आफू सुरक्षित महसुस गर्ने अवस्था पनि विकास हो। त्यो अवस्थामा चाहिँ त्यति धेरै परिवर्तन आइसकेको छैन अहिलेको अवस्थामा।
हाम्रो यो देशको अवस्था यस्तै रहिरहनुमा कारण के जस्तो लाग्छ तपाईँलाई?
हामी सबै आफ्नो तहबाट दोषी छौँ। म के भन्छु भने परिवर्तन आफू जुन कुरामा विज्ञ हुनुहुन्छ त्यो कुराबाट सम्भव छ। म एउटा शिक्षक हुँ भने मैले कमसेकम विद्यार्थीहरूलाई राम्रोसँग पढाइदिनु पर्यो, म प्रहरी हुँ भने मैले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नु पर्यो र म राजनीतिज्ञ हुँ भने मैले देशको नीति निर्माण कार्यान्वयनमा त्यसै किसिमको भूमिका खेल्नु पर्यो। भनेपछि हरेक व्यक्तिले आफ्नो भूमिका एकदमै राम्रोसँग इमान्दारीका साथ पुरा गर्ने हो भने देशमा कुनै पनि समस्या हुनेवाला छैन र समस्याको समाधान पनि सहज तरिकाले हुने थियो। तर हाम्रो समस्या नै के भइरहेको छ भने जसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरिरहेको छैन र जसले गरिरहेको छ ऊ एकाएक हिरो भइदिन्छ होइन। एउटा प्रहरीले अपराधीलाई समायो भने पनि मिडियामा आउँछ। ए बाबा, प्रहरीको कामै अपराधी समाउने हो, उसले आफ्नो भूमिका निर्वाह गरेको, उसले आफ्नो कर्तव्य निर्वाह गरेको। त्यो कुरालाई प्रोपोगान्डा बनाउन अथवा त्यो कुरालाई ब्रान्ड न्युज बनाउन जरुरी छैन। प्रोत्साहन आफ्नो ठाउँमा छ, प्रोत्साहन गरिने हो। भनेपछि यो कुराले के देखाउँछ भने हामीले आफूले गर्नुपर्ने काम नै गरिरहेको छैनौँ र देश पछाडि परिरहेको छ।
हाम्रो देशको नेतृत्व लगभग 60 काटेकाहरूले सम्हालिरहेका छन्, हामीले त्यो देखिरहेका छौँ।
हजुर
विभिन्न राजनीतिक दलमा पनि वरिष्ठज्यूहरूले चाहिँ आफ्नो दलको नेतृत्व गरिराख्नु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, यो देशको नेतृत्व गर्नको लागि अथवा कुनै राजनीतिक दलको नेतृत्व लिनको लागि युवाको भूमिका कतिको आवश्यक जस्तो लाग्छ?
अब राजनीतिमा आउनुपर्ने नै युवा हो, तर युवा आउँदा पनि एउटा रिस्क चाहिँ के हुन्छ भने हामी जस्तो सिस्टमले काम नगरिरहेको देशमा चाहिँ एउटा युवा आयो भने पनि भोलि उसको सपना राजनीति गरेर एउटा बिल्डिङ, एउटा कार हुने हो भने चाहिँ भ्रष्टाचारको अवस्था ज्यौँ त्यौँ रहन्छ, एउटा युवाले पनि परिवर्तन गर्न सक्दैन। तर यदि युवामा परिवर्तन सम्भव छ, म राजनीतिमा पुगेर देशको नीति निर्माण, देशको सिस्टममा हिट गरेर विकासका कार्यहरूलाई अगाडि बढाउँछु, सबै जनताले सहज रूपमा बाँच्न पाउने अवस्थाको सिर्जना गर्छु भन्ने एउटा मनसायले कोही व्यक्ति, कोही युवा राजनीतिमा प्रवेश गर्छ भने चाहिँ ऊबाट विकास सम्भव छ। र त्यस्ता युवाहरूलाई संरक्षण गर्न अहिले जति पनि अग्रज राजनीतिज्ञहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्ता युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। उहाँहरू संरक्षक भएर, उहाँहरू मार्गदर्शक भएर चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने अवस्था हुनुपर्ने हो। तर त्यो संस्कार पनि हाम्रो देशमा आइसकेको छैन अझै पनि। आफै बसौँ, मोजमस्ती मै गरौँ, मै रहौँ भन्ने त्यो एउटा मानसिकताले गर्दाखेरि चाहिँ युवाहरू सम्बन्धित ठाउँसम्म अथवा नीति निर्माण तहसम्म आइपुग्न सकेका छैनन्। जति छन् तलै बसेर कराउँछन्, उफ्रिन्छन्, जसको इम्प्याक्ट त्यति सोचेजनक हुँदैन। अनि यसले चाहिँ देश विकासमा एकदमै एकदमै नकारात्मक असर पारिरहेको छ।
तपाईँले आरोप पनि लगाउनुभयो यो देशमा इमान्दारको कमी छ भनेर, अनि सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो भूमिका निभाएनन् पनि भन्नुभयो।
एकदमै हो। हजुर,
अनि तपाईँ जस्तो युवाहरू चाहिँ राजनीतिमा आउन चाहिँ केले रोके, तपाईँहरू किन चाहिँ डराउनु भएको छ?
डरभन्दा पनि असुरक्षाको महसुस हो। मैले भने तपाईँ दक्षिण एसियाली मुलुकमा हेर्नुहुन्छ भने युवाहरूलाई केही हदसम्म प्रोत्साहन गर्ने परिपाटी छ, होइन? केही देशहरूमा चाहिँ युवा संसद छ जहाँ चाहिँ उनीहरूले राजनीतिक गतिविधिहरू प्र्याक्टिस गर्न पाउँछन् र त्यसैको अनुभवको आधारमा चाहिँ राजनीति पछि गएर संसदमै उठ्न पाउँछन्, टिकट पाउँछन्। अब हाम्रो देशमा चाहिँ हुन्छ नि राजनीतिको लागि शिक्षाको निर्धारण पनि गरिएको छैन, होइन? राजनीति गर्नको लागि उमेरको हकदण्ड अलिक पछिल्लो समय त आएको छ, होइन? सर्टन इयरसम्म मात्रै राजनीति गर्न पाउने भनेर। तर युवाहरू जसलाई राजनीतिमा रुचि छ, जसले साँच्चै देश विकासमा योगदान दिन चाहन्छ, त्यस्तो व्यक्तिलाई माथि ल्याउनको लागि कुनै पनि मेकानिजम अहिलेसम्म छैन, होइन? त्यसैले एउटा युवाले यति धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ कि उसलाई पछाडिबाट खुट्टा तान्ने र माथिबाट टाउकोमा टेकेर तल थिच्न खोज्नेहरू धेरै हुन्छन्। र एउटा युवालाई जब राजनीतिमा अगाडि बढ्न, एउटा डिसिजन मेकिङ लेभलमा पुग्न, निर्णायक तहमा पुग्नलाई गाह्रो हुन्छ, तब उसले किन राजनीति गर्छ? उसले अरू नै गर्छ नि।
भनेपछि विनिताजीलाई पनि त्यस्तै डरको कारणले राजनीतिमा आउन अलि डगमगाउनु भएको हो।
यो डर अवश्य
राजनीतिमा आउने सोच छ कि छैन तपाईँको निकट भविष्यमा?
अफकोर्स म भविष्यमा गर्ने नै राजनीति हो मैले, होइन? तर मेरो सोच चाहिँ के छ भने म केन्द्रीय तहमा होइन, स्थानीय तहबाट मेरो समाजमा थोरै भए पनि परिवर्तन लिएर आएर मेरो गाउँ, मेरो जिल्ला कमसेकम मैले सुन्दर बनाउन सकेँ भने, नमुना बनाउन सकेँ भने मेरो सफलता त्यो हुन्छ। मैले सिँगै देशको ठेकेदारी लिने सोचेको चाहिँ छैन।
भनेपछि हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। आम युवाहरू, तपाईँ जस्तै युवाहरू जो राजनीतिमा यस्तो हुनुपर्छ भनेर सोच्नु भएको छ, म गएँ भने यो पनि म गर्थेँ कि भन्ने उहाँहरूको मानसपटलमा पनि यस्ता किसिमका कुराहरू खेलिरहेको छ, तर राजनीतिमा आउन डराइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सपना देख्नुपर्छ र आफ्नो इन्टेन्सन हुन्छ नि, आफ्नो नियत सही राख्नुपर्छ। र राजनीति भनेको सेवा हो, पेसा होइन। राजनीतिमा कमाउने उद्देश्यले नआउनुहोस्, राजनीतिमा चिल्लो गाडी चढ्छु र अग्लो महलमा बस्छु भन्ने सोचले नआउनुहोस्। पहिला आफै आफ्नो खुट्टामा उभिनुहोस्, एउटा पहिचान बनाउनुहोस् र राजनीतिमा यस्तो अवस्थामा पुगेपछि मात्रै आउनुहोस् जुन अवस्थामा तपाईँको रोजीरोटी चलाउनको लागि तपाईँसँग एउटा व्यवसाय हुन्छ, तपाईँको दैनिकी चलाउनको लागि तपाईँले कसैसँग चन्दा माग्नु पर्दैन र तपाईँले आफ्नो समय निस्वार्थ रूपमा समाज परिवर्तनमा, देश परिवर्तनमा दिन सक्नुहुन्छ। भनेपछि त्यो अवस्थामा पुगिसकेपछि एउटा युवाले राजनीति गर्ने हो र त्यो अवस्थामा पुग्नको लागि 60 नै कट्नु पर्दैन। एउटा सर्टन टाइममा नै हामी त्यो अवस्थामा पुगौँ र त्यसपछि राजनीतिमा प्रवेश गरौँ, राजनीतिलाई सेवाको रूपमा ल्याउँ भन्न चाहन्छु।
तपाईँ एउटा एनजिओमा कार्यरत हुनुहुन्छ अनि यस्ता एनजिओ आइएनजिओलाई डलरवादीको संज्ञा दिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, हो, कति हदसम्म छ नै डलरवादी प्रवृत्ति पनि, होइन? आइएनजिओहरूबाट डलर लिने, कामहरू चाहिँ रिपोर्टमा मात्रै गर्ने, कार्यान्वयन नगर्ने परिपाटी छ। तर देशमा राज्य भएको के काम, देशमा कानुन भएको के काम? भनेपछि जबसम्म देशको प्रशासन, देशको कानुन बलियो हुँदैन, यस्ता समस्याहरू आइ नै रहन्छ। र यसमा सरकारले तिमीहरू डलरवादी भयो भनेर के अरे प्रश्न उठाउने होइन नि, उनीहरूलाई डलरवादी नहुनबाट रोक्ने हो। एउटा मोनिटरिङ मेकानिजम गभर्मेन्टले क्रिएट गर्नुपर्ने यस्तो अवस्थामा। तर साथसाथै त्यस्ता सामाजिक संस्थाहरू पनि छन् जसले देशको नीति निर्माण तहमा परिवर्तन ल्याउनको लागि, समग्र देशमा समावेशिताको अवस्था सिर्जना गर्नको लागि एडभोकेसीको कामहरू पनि गरिरहेका छन्, युवा अभियन्ताहरू क्रिएट गरिरहेका छन्, हामी जस्तो लिडरसिप हुने युवाहरूलाई चाहिँ उत्पादन गरिरहेका छन् त्यस्ता सङ्घ संस्थाहरूले। त्यही भएर राम्रोलाई प्रोत्साहन, नराम्रोलाई निरुत्साहन गर्ने अवस्था परिपाटी चाहिँ सिर्जना गर्नुपर्छ, जुन काम राज्यको हो।
अहिले आम सर्वसाधारणमा के छ भने एनजिओ आइएनजिओ भन्ने बित्तिकै अलि नकारात्मक हेर्ने जुन दृष्टिकोण छ नकारात्मक छ।
हजुर,
अन्य एनजिओ आइएनजिओ र तपाईँ कार्यरत एनजिओमा के फरक छ? आम लाखौँ लाख दर्शक जो अहिले मेगा टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई बताइदिनुहोस् न।
एकदमै फरक छ। हामी युवा संस्था भएको कारणले गर्दाखेरि युवा अभियन्ताहरू हामी क्रिएट गर्छौँ। हामी प्रोजेक्ट बेस्ड भन्दा पनि युवाका सवालहरूमा एडभोकेसी गर्छौँ। अबको यो स्थानीयकरणमा युवाको भूमिका के हुने, प्रोभिन्सियल लेभलमा युवाको भूमिका के हुने र राष्ट्रिय तहमा युवाको भूमिका के हुने, हामी जस्ता युवाहरूको कुरा निर्णायक तहमा पुर्याउनको लागि हामी जस्ता युवाहरूले कस्तो भूमिका खेल्नुपर्छ, राज्यको भूमिका त्यसमा के हुन्छ भनेर चाहिँ हामीले सरकार र युवा बिचको त्यो पुल बनाउनको लागि चाहिँ काम गरिरहेका छौँ। त्यसैले एउटा वाचडगको रूपमा इम्प्लिमेन्टर, प्रोजेक्ट इम्प्लिमेन्टर मात्र होइन कि एउटा वाचडग जसले चाहिँ गभर्मेन्टलाई झकझकाउँछ, युवा भन्ने कुरा पनि छ है नागरिक समाजमा, युवाहरूको कुरा सुन्नुपर्छ है भनेर चाहिँ हामीले त्यो लेभलको नीतिगत तहमा चाहिँ हिट गरिरहेका छौँ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसरका लागि केही शब्दहरू बोल्न पाएँ। र जति पनि कुराहरू मैले भने, जति पनि युवाहरूले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सपना देख्नुहोस्, विकास सम्भव छ। हामीले आआफ्नो तहबाट सक्ने जति पनि प्रयासहरू छ त्यो निरन्तर गर्दै जानुपर्छ। आफ्नो तहबाट गर्ने प्रयास, आफूमा विज्ञता भएको कुराहरूमा हामीले परिवर्तन ल्यायौँ भने समग्र देशको सिस्टम, समग्र देशको मेकानिजम र सिङ्गो देश मुलुक एकदम परिवर्तन हुन्छ र हामी विकसित देशको नागरिक भनेर गर्वका साथ विश्वमा चिनिन सक्छौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता अर्का अतिथिसँग बहस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते, जय मातृभूमि।